2079 माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना अघिको ककपिट भोइस रेकर्ड्स CVRA सार्वजनिक भएको छ। यति एयरलाइन्सको ATR 729NNC जहाज दुर्घटनामा परी 72 जनाको निधन भएको थियो। काठमाडौँबाट 10 बजेर 32 मिनेटमा उडेको विमान 10:50 मिनेटमा अन्तिम पटक टावरसँग सम्पर्कमा आएपछि दुर्घटनामा परेको थियो। उक्त ATR जहाज पाइलट कमल केसी र को पाइलट अन्जु खतिवड़ाले उडाएका थिए। जहाज उडाएका पाइलट केसी प्रशिक्षक पाइलट थिए भने उनले 20 वर्ष भन्दा बढी समयदेखि जहाज उडाउँदै आएका थिए। सार्वजनिक भएको ककपिट भोइस रेकर्ड्स CVRA को अडियो अनुसार को पाइलट खतिवड़ालाई पाइलट केसीले विमान अवतरण अघि प्रशिक्षण दिइरहेको सुन्न सकिन्छ। सार्वजनिक ककपिट भोइस रेकर्डमा पाइलट र को पाइलट बीच दुर्घटना अघिको कुराकानी सुन्न सकिन्छ। यस्तो छ उनीहरूको कुराकानी।
पाइलट, अहिले हामी 10 डेभिड 65, अहिले 53 भए पनि टेरेन डाँडा आउँदैन रहेछ। हामी 65 धेरै माथि पो रहेछौँ त पहिला। अब हियरिङ मोडतिर जाउँ, अलि राइटतिर बस, यसले ठिक लाग्दैन। Right hearing, 310 hearing.
को पाइलट हजुर।
पाइलट 115 छ त्यहाँ, त्यसमा चाहिँ बल्ल सेटल हुन्छ। रनवे 120 चाहिँ 115मा सेटल हुन्छ।
को पाइलट ए।
झर्दै जाऊ, 41सम्म झरे हुन्छ। अनि पहिला पुरानो पासमा पार है, सानो ठाउँमा।
को पाइलट ए हुन्छ हुन्छ।
तिमी जेट स्ट्रिममा हुँदा त गरेको हो त सबै।
को पाइलट हो हो गरेको हो।
त्यो पासमा 3500 जति झर्ने फ्ल्यापसहित लिएर आऊ है। ऊ त्यहाँ रनवे भिजुअल छ, अझै राइटमा बस, right hand down, left hand down. पुरानो एयरपोर्टमा बेस बनाऊ है।
को पाइलट बेस बनाउनु पर्यो?
हजुर, 2-2 बेस बनाएर भिओआर हेर।
को पाइलट भिजुअल।
त्यसपछि कन्टिन्यू टर्नको टर्न नै गर है। 45, 170 स्पिड ठिकै छ।
को पाइलट हजुर।
ठ्याक्क त्यो डाँडामा।
को पाइलट ओके।
धेरैजनालाई गराइसके, कम्फर्टेबल नै छ, त्यस्तो अनकम्फर्टेबल छैन। बिहान मात्र हो, अर्ली मर्निङमा चाहिँ डाइरेक्ट आँखामा घाम आउँछ अनि मिस्ट तुवालो हुन्छ, त्यतिले मात्र हो।
को पाइलट अब यो 5 माइल्सबाट चाहिँ झर्ने होइन त अब?
ओके, डाउन टु 3000, फाइनलमा चाहिँ 3000मा ठिक्क हुन्छ। टावरसँग पाइलटले विमान अवतरणका लागि सम्पर्क गर्छन्। Pokhara Yeti airline 691 driving left and down for runway 12। Landing गर्न अनुमति प्राप्त भएको अस्पष्ट कुराकानी। त्यो दुईवटा डाँडाको बीचमा ल्याऊ है, 35 मात्र र धेरै तल पनि नजाऊ, धेरै टेरेन आएको आइगर्छ। त्यो रेडियो नेपालको टावर याद गरेको थिएन होला। ऊ त्यो चाहिँ त्यो ठुलो डाँडाको अलि यता धेरै लङ बनाउन खोज्यो भने त्यो टावरतिर पुग्छ नि, फेरि त्यता जानु हुँदैन। ओके, अब डाउन।
को पाइलट अब म्यानुअल लिने हो सर?
ए पर्दैन, एकछिन ठिकै छ, सिधा गइन्जेल पर्दैन, त्यसपछि लास्टमा चाहिँ म्यानुअल। केही सेकेन्डपछि ल अब यहाँबाट चाहिँ म्यानुअल लिए हुन्छ। ककपिटमा टु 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 आवाज आउँछ।
को pilot okay.
Flaps lever 150, flaps 30 झर्दै जाऊ है। Ready for landing, landing gear,
Co pilot down.
flaps,
Co pilot 30।
transmission.
Co pilot take off.
अस्पष्ट निर्देशन र जवाफ। External light
Co pilot on. Co pilot के आयो?
हेर।
को पाइलट एयर लिफ्ट भनेर आइरहेको छ।
ककपिटमा जहाजको उचाइ सङ्केत ध्वनि बज्छ।
को पाइलट कन्टिन्यू टर्न होइन?
हो, यो नयाँ एयरपोर्टपट्टि अलि तलै।
को पाइलट तलै जानु पर्यो?
होइन होइन, तल होइन, यो यत्तिकै ठिक छ, पावर हाल है।
को पाइलट आत्तिँदै पावरै आएन, झनै डराउँदै पावरै आएन त।
रनवे 12मा ल्यान्ड गर्न एटिसीको सङ्केत। पावर अगाडि हाल्नु पर्यो नि,
को पाइलट डराउँदै आएन सर, टर्क नै आएन के सर?
यता जाऊ त।
को पाइलट यो ड्युअल ल्यान्डिङ है सर।
हँ,
को पाइलट टर्क नै आएन के सर? यो आउनु पर्यो नि त, टर्क यतातिर के सर?
के भयो? जहाजमा खतराको सङ्केत टु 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 आवाज आउँछ। त्यसपछि को पाइलट चिच्याएको आवाज आउँछ। त्यसपछि विमान सेती नदी खोजको डिलमा बजारिन पुग्छ।
अध्ययन प्रतिवेदनले पनि यो विमान दुर्घटनामा चालक दलको कमजोरी रहेको बताएको छ। विमान दुर्घटनापछि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरे संयोजकत्वको जाँचबुझ आयोगले करिब 9 महिना लगाएर प्रतिवेदन तयार गरेको थियो। उक्त प्रतिवेदनमा जहाजको दुर्घटनामा चालक दलको कमजोरी रहेको निष्कर्ष निकालिएको थियो। प्रतिवेदनमा चालकको त्रुटि नै दुर्घटनाको मुख्य सम्भावित कारण हुन सक्ने उल्लेख गरिएको हो। विमान उडाइ।
रहेका पाइलटले त्रुटिपूर्ण रूपमा दुवै कन्डिसन लिभर तान्दा इन्जिन बन्द भई दुर्घटना निम्तिएको हुन सक्ने प्रतिवेदनमा उल्लेख गरेको छ। पाइलट र को पाइलट बीचको कुराकानीमा पनि मौसममा कुनै समस्या नभएको सुन्न सकिन्छ। जहाज चलाइरहेको को पाइलटले फ्ल्याप 30 भन्दा इन्स्ट्रक्टर पाइलटले दुवै कन्डिसन लिभरहरू तानेको हुन सक्ने सम्भावित कारण देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसरी पाइलटले दुवै कन्डिसन लिभरहरू तानेपछि जहाज फेदर पोजिसनमा गएको र अगाडि बढ्न नसकेको कारण खसेर दुर्घटना भएको हुन सक्ने आयोगको प्रतिवेदनमा उल्लेख छ। पाइलटले झुकिएर कन्डिसन लिभरहरू तानेको हुन सक्ने सम्भावना देखिएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ।